साथीहरू, के तपाईहरुलाई पनि हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सेयर परेको छ त? यो सेयर चाहिँ आज नेप्सेमा लिस्टेड भइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर नेप्सेमा लिस्टेड भइसकेको हुनाले अब यो सेयर कहिलेबाट कारोबारमा आउँछ, यसको ओपनिङ प्राइस कति रहेको छ, साथै यो सेयर अब सेकेन्डरी मार्केटमा कारोबार हुँदा टोटल कति किता अहिले कारोबार हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूलाई पनि यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सेयर परेको छ? यदि परेको छ भने यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सेयर चाहिँ आज नेप्सेमा लिस्टेड भएको छ। अर्थात् अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार गर्न मिल्ने भएको छ। अब त्यसो भए यो सेयर सेकेन्डरी मार्केटमा कारोबार भइरहँदा अहिले टोटल कति किता कारोबारमा आउँछ, त्यसैगरी यो सेयरको ओपनिङ प्राइस कति रहेको छ र यो सेयर कहिलेदेखि कारोबारमा आउँछ, एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला यो सेयर अहिले सेकेन्डरी मार्केटमा कारोबार हुँदा तत्काल कति किता कारोबारमा आउँछ, एकपटक जानकारी लिउँ है त। जस्तै यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर चाहिँ आज नेप्सेमा लिस्टेड भएको छ। नेप्सेमा लिस्टेड भएसँगै अब यो सेयर चाहिँ कारोबार गर्न मिल्ने भएको छ। अब कारोबार गर्न मिल्ने भएको हुनाले आज मात्रै लिस्टेड भएको छ, आजै कारोबार हुने भन्ने त हुँदैन। अब बजार खुलेको दिनमा यसको कारोबार हुनेछ। बजार खुलेको दिनमा कारोबार हुँदा सबैभन्दा पहिला स्पेसल प्री ओपन सेसनमा यसको कारोबार हुन्छ, त्यसपछि रेगुलर मार्केटमा कारोबार हुन्छ। अब यसरी सेकेन्डरी मार्केटमा कारोबार भइरहँदा अहिले चाहिँ जम्मा कति किता सेयरको कारोबार हुन्छ त? जस्तै यो सेयर चाहिँ टोटल 37,30,000 किता अहिले लिस्टेड भएको छ। यो लिस्टेड भएको जति सबै अहिले कारोबारमा आउँदैन। यो 37,30,000 किता भनेको चाहिँ संस्थापकतर्फको सेयर, स्थानीय बासिन्दा, कर्मचारी, सामूहिक लगानी कोष, वैदेशिक रोजगारी, सर्वसाधारण सबैको गरेर जम्मा 37,30,000 किता सेयर अहिले नेप्सेमा लिस्टेड भएको हो। तर अहिले नै यो सबै कारोबारमा आउने होइन। अहिले कारोबारमा आउने भनेको वैदेशिक रोजगारीतर्फको र सर्वसाधारणतर्फको मात्रै आउँछ, अरू चाहिँ अहिले कारोबारमा आउँदैन। जस्तै जम्मा 37,30,000 किता लिस्टेड भएको छ, त्यो मध्ये संस्थापकतर्फको 26,11,000 किता सेयर अहिले कारोबारमा आउँदैन। अर्थात् यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको प्रोमोटर सेयर चाहिँ 26,11,000 किता रहेको छ। यो सेयर चाहिँ अहिले कारोबारमा आउँदैन। यसको लक इन पिरियड 3 वर्षको हुन्छ, 3 वर्षपछि मात्रै कारोबारमा आउँछ। त्यसैगरी स्थानीय बासिन्दातर्फ 1,86,500 किता रहेको छ। यो सेयर पनि अहिले कारोबारमा आउँदैन। यसको पनि लक इन पिरियड 3 वर्षको हुन्छ, 3 वर्षपछि मात्रै कारोबारमा आउँछ। त्यसैगरी कर्मचारीतर्फको 18,650 किता रहेको छ। यो पनि अहिले कारोबारमा आउँदैन। यसको पनि लक इन पिरियड 3 वर्षको हुन्छ। यसरी 3 वर्षपछि कारोबारमा आउने यो संस्थापकतर्फको, स्थानीयतर्फको र कर्मचारीतर्फको गरेर जम्मा 28,16,150 किता सेयर चाहिँ अहिले कारोबारमा आउँदैन। यसको लक इन पिरियड 3 वर्षको हुन्छ, 3 वर्षपछि मात्रै कारोबारमा आउँछ। त्यसैगरी सामूहिक लगानी कोषको लागि छुट्याइएको 46,625 किता रहेको छ। यो पनि अहिले कारोबारमा आउँदैन। यसको पनि लक इन पिरियड 6 महिनाको हुन्छ, 6 महिनापछि मात्रै कारोबारमा आउँछ। अहिले कारोबारमा आउने भनेको वैदेशिक रोजगारीतर्फ रहेका नेपालीहरूको लागि निष्कासन भएको सेयर र सर्वसाधारणको लागि निष्कासन भएको सेयर, यी दुईवटा सेयर चाहिँ अहिले कारोबारमा आउँछन्। अब यो दुईवटा चाहिँ कति कति छ त? वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 93,250 किता रहेको छ भने सर्वसाधारणको लागि 7,73,975 किता रहेको छ। यसरी यी दुईवटा गरेर जम्मा 8,67,225 किता सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार हुन्छ। योभन्दा बाँकी चाहिँ अहिले कारोबारमा आउँदैन। योभन्दा बाँकी भनेको सामूहिक लगानी कोषको 6 महिनापछि कारोबारमा आउँछ। संस्थापकतर्फको सेयर, स्थानीय बासिन्दातर्फको सेयर र कर्मचारीतर्फको सेयर यो चाहिँ 3 वर्षपछि कारोबारमा आउँछ। अहिले सेकेन्डरी मार्केटमा कारोबार हुने भनेको वैदेशिक रोजगारीतर्फको 93,250 किता र सर्वसाधारणतर्फको 7,73,975 किता, यी दुईवटा गरेर 8,67,225 किता सेयर मात्रै अहिले सेकेन्डरी मार्केटमा कारोबार हुन्छ। अरू बाँकी चाहिँ अहिले कारोबार हुँदैन। र यसरी चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर आज नेप्सेमा लिस्टेड भइसकेको छ। नेप्सेमा लिस्टेड भएर अब बजार खुलेको दिनमा यो सेयर कारोबारमा आउँछ र सेयर कारोबार भइरहँदा जम्मा 8,67,225 किता।
सेयर मात्रै अहिले तत्काल कारोबारमा आउँछ। 28,62,775 किता सेयर चाहिँ अहिले कारोबारमा आउँदैन। अब त्यसै गरी कुरा गरौँ यसको ओपनिङ प्राइस कति हुन्छ त। यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको ओपनिङ प्राइसको बारेमा कुरा गर्नुपर्दा यसको ओपनिङ प्राइस चाहिँ न्यूनतम 99 रुपैयाँ 17 पैसादेखि अधिकतम 297 रुपैयाँ 51 पैसासम्म रहेको छ। कुनै पनि आइपिओ सेयर नेप्सेमा लिस्टेड भएर सेकेन्डरी मार्केटमा कारोबार हुँदा जहिले पनि प्री ओपन सेसनमा कारोबार हुन्छ र आइपिओ कारोबार हुने सेसन भनेको स्पेसल प्री ओपन सेसन हुन्छ। त्यो भनेको 10:30 देखि 10:45 बिचको समय हो। कुनै पनि मार्केट खुलेको दिनमा 10:30 देखि 10:45 सम्म आइपिओ सुरुको दिन कारोबार हुन्छ भने त्यो स्पेसल प्री ओपन सेसन हुन्छ। र यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर पनि अब बजार खुलेको दिनमा स्पेसल प्री ओपन सेसनमा यसको सुरुमा कारोबार हुन्छ। 10:30 देखि 10:45 सम्म स्पेसल प्री ओपन सेसन 10:30 देखि 10:45 सम्म हुन्छ। रेगुलर मार्केट 11 बजेदेखि 3 बजेसम्म हुन्छ। स्पेसल प्री ओपन सेसनमा सुरुको दिनमा कारोबार भएन भने त्यो दिन यसको कारोबार हुँदैन, फेरि अर्को दिन स्पेसल प्री ओपन सेसनमा नै कारोबार हुनुपर्छ, त्यसपछि मात्रै रेगुलर मार्केटमा कारोबार हुन्छ। अब यो सेयर चाहिँ स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको 99 रुपैयाँ 17 पैसादेखि अधिकतम 297 रुपैयाँ 51 पैसा रहेको छ। र यसरी चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर चाहिँ आज नेप्सेमा लिस्टेड भइसकेको छ। नेप्सेमा लिस्टेड भएसँगै अब बजार खुलेको दिनमा यो सेयर कारोबारमा आउनेछ र कारोबारमा आउँदा अहिले तत्काल भने 8,67,225 किता सेयर मात्रै कारोबारमा आउँछ। र यसको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा न्यूनतम 99 रुपैयाँ 17 पैसादेखि अधिकतम 297 रुपैयाँ 51 पैसासम्म रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर आज नेप्सेमा लिस्टेड भएको हुनाले यो आजको भिडियोमा अब यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर कहिलेबाट कारोबारमा आउँछ, यसको ओपनिङ प्राइस कति रहेको छ, साथै यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा टोटल कति किता कारोबार हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।